हामीले त्यसलाई चाहिँ संरचना आयोगले व्यवस्थित गर्न सक्छौँ। हो, तराई समथर ठाउँमा अहिले हामीले लाखभन्दा माथिको इकाइ बनायौँ भने पनि एक घन्टाभित्र सेवा लिएर फर्किन सक्ने अवस्था छ। तर केही यस्ता अवस्थाहरू छन् पहाडका, हिमालका, तिनीहरूलाई 500-600मा पनि एउटा त्यस्तै केन्द्र चाहिने अवस्था छ। बरु त्यसलाई कति सकिन्छ परिष्कृत गरेर सकेसम्म थोरै ल्याउनलाई के गर्न सकिन्छ त? अहिलेको जस्तै गाविसले फ्ल्याटमा दिने, बडा हाकिम बसे यसरी गाविस अध्यक्ष बसिदिने भन्ने खालको होइन। के भनेदेखि सेवामुखी बनाउने भनेको के हो भने तपाईँको नेदरल्यान्डमा मेरो साथी बसेको छ, सहरभन्दा अलिकति पर बस्नुपर्ने हो। सरकारले के भनिदियो भनेदेखि बाटो बनाइदिन्छु, के अरे बिजुली दिन्छु, के के दिन्छु, तर तपाईँले हाम्रो न्यूनतम शर्तभन्दा बाहिर बस्नुभएको हुनाले तपाईँले सर्टेन कुराको लागि चाहिँ आफूले तिर्नुपर्छ पैसा, किनभने राज्यको सीमाभन्दा बाहिर गएर घर बनाउनु भयो भन्नु होइन। त्यस्तै गाविसले यो सुविधाहरू चाहिँ हामी यति घन्टाभित्रमा दिन्छौँ, यसरी दिन्छौँ भन्ने खालको नेटवर्क बनाओस्, पहिले त्यो बनाओस्। त्यसलाई चाहिँ हामीले यी कुराहरू गाविसभित्रका चाहिँ हामीले स्वतः द्रुत रूपमा चाहिँ प्रवाह गर्न सक्ने भयौँ। यी कुराहरू चाहिँ द्रुत रूपमा प्रवाह गर्न, यही संरचनामा पनि यी कुराहरू द्रुत रूपमा प्रवाह गर्न सकेनौँ। अब वडा वडामा यी कुराहरू प्रवाह हुने भए, यी कुराहरू गाविस भवनमा प्रवाह हुने भयो। किनभने धेर जसो गरिने रिपिटेडली दोहोरिएर दैनिक रूपमा साप्ताहिक रूपमा दोहोरिने खालका कार्यहरू वडामा ल्याउनु पर्यो, होइन भने त्यो केन्द्रमा राख्नु पर्यो। अनि कसरी त्यसलाई व्यवस्थित गर्दाखेरि सहजता हुन्छ भन्ने कुराको पहिले काममा चाहिँ विभाजन गरेर प्रकृति पोलिसीमा जानुपर्छ।
त्यही त, तपाईँहरू नीति निर्माण तपाईँहरू बनाउनुहोस् न त, तपाईँहरूको कहाँमा छ त जिम्मा?
कामको कुरै भएको छैन। हो,
अब तपाईँहरूले बनाउनु पर्यो, यो यो गर्नु पर्यो, यस कारणले गर्नु पर्यो भनेर त भन्नु पर्यो नि तपाईँहरूले।
एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो। यो बनाउनु पर्यो, यो कारणले बनाउनु पर्यो, ठिक हो। संविधान आयो, संविधानको हामीलाई अहिले केही संविधान लागू गर्नको लागि धेरै कानुनहरू यस्ता छन् जुन पास गर्नुपर्ने छ। राजनीति पनि तपाईँले हामीले दोष लाउन, नेताहरूलाई दोष लगाएको एक अर्थमा ठिकै हो जस्तो पनि लाग्छ, भनेको गतिमा लैजान सकेको छैन, होइन? जुन द्रुत गतिमा बढ्नुपर्ने हो त्यो लगेको छैन। संरचना आयोगले चाहिँ संसदहरूलाई सहुलियत, काम गर्न सजिलो होस्, उनीहरूले के भने अध्ययन अनुसन्धानका कार्यहरू सक्छन् र हामीसँग अन्तर्क्रिया गर्छन् भनेर भनेको। अध्ययन अनुसन्धानै नगरी आदेशै गर्छन्, होइन भने राजीनामा दिन्छु भन्छन् भनेर त्यो आयोगको संरचना निर्माण गरिँदैन। पोलिसी मेकिङको लागि उनीहरूले इनपुट ल्याएर पास त हामीले गर्नु पर्यो नि, पऱ्यो परेन। संसदहरू पढेको छैन, हामीले पढाएको छ, यही पास गर भन्न मिल्यो त उहाँहरूले? मिलेन नि। त्यसले गर्दा उहाँहरूले हामीलाई पनि इनपुट दिनु पर्यो, हाम्रो पनि इनपुट लिनु पर्यो, अनि एउटा प्रतिवेदन बन्छ, जुन प्रतिवेदनलाई हामीले पास गर्छौँ, यतिवटा गाविस भयो यो ठिक छ भनेर पास गर्छौँ, त्यसपछि कार्यान्वयन हुन्छ। हामीले एउटा आयोग बनायौँ, त्यही आयोगसँग कन्ट्राडिक्सन हुने गरी त हामीले बनाउनुको अर्थ त त्यो होइन। त्यसले गर्दा हामीले भनेको के हो भने पहिले यसरी यो गरेर गाविसको सिमाना मात्रै हेरौँ भन्दा पनि गाविसको काम हेरौँ, त्यसपछि कतिवटा गाविस बनाउँदैछ, कस्ता प्रकृतिका गाविस बन्छ। होलचोलमा सबैलाई कालो रङ लगाइदियो वा सबैलाई निलो रङ लगाइदियो भन्ने खालको छ। यो पहेँलो रङ पनि लाउनु पर्ने हुनसक्छ, हरियो रङ पनि लाउनु पर्ने हुनसक्छ। हाम्रा भौगोलिक विविधता, हिमाल पहाड तराई, जातीय संरचना, होइन, यी सबै कुरा हेर्दाखेरि जस्तो तामाङ बस्तीहरू भएको ठाउँमा कसरी जानु पर्ला, अर्को भौगोलिक दूर भएको ठाउँमा जस्तो मुस्ताङमा हाम्रो जिल्लाको एउटा क्षेत्र जति जनसङ्ख्या पनि छैन, यस्तो गाविस बनाउने हो। अब यहाँ 15,000 भन्दा तलको गाविस भनेको छैन, 4,000मा मान्यता छ, होइन? यस्तो बनाउने हो भने पहिले बस्ती चाहिँ एक ठाउँमा ल्याउनु पर्ने कार्यक्रम त्यहाँ बनाउनु पर्यो, होइन भने त अहिले 500-500 जनसङ्ख्याको युनिट बनाउनु पर्यो, पऱ्यो कि परेन? अनि सेवा प्रवाह गर्न सक्छौँ। अब यो सोझै यसरी धर्को तान भनेर धर्को तान यसरी कक्षामा राखेर पढाए यसरी त गाविसको सेवा दिन सकिँदैन। हाम्रो तर्क त्यति मात्रै हो।
भनेपछि अब अहिले सत्तामा हुनुहुन्छ, सत्ता गठबन्धन हुनुहुन्छ, कसरी गर्ने भन्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ।
छ, हाम्रो भित्र पनि तपाईँले अघि भन्नु
चैतमा स्थानीय निकायको निर्वाचन घोषणा गरिसक्नु भएको छ तपाईँहरूको गठबन्धनले, होइन? मङ्सिरमा अगाडिको सरकारले मङ्सिरमा भनेको थियो, भनेपछि तपाईँहरू अलिक पछाडि धकाल्नु भएको छ। यो सबै तारतम्य मिलाउनलाई होला, होइन?
होइन, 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 यसमा अलिकति तपाईँले राम्रै प्रश्न गर्नुभयो कि एमालेको सरकार पहिले पुरानो संरचनामा नै चुनाव गराउने मानसिकतामा थियो। अब केही आवाजहरू निस्किए नयाँ संरचनामा नयाँ संविधान लागू भएपछि नयाँ संरचनामा चुनाव गराउने कि नगराउने भनेर।
नेपालभित्र यस्तै किसिमको राजनीतिक द्वन्द्वले गर्दा हामी के गर्छौँ भने हतारमा काम गर्ने, फुर्सदमा पस्ताउने अवस्थामा छौँ। त्यसले गर्दाखेरि अब हामीले संरचना, पुरानो संरचनामा चुनाव गराएर सबै डुबिहाल्छ र नयाँ संरचनामा जाँदा सबै उत्रिहाल्छ भन्ने अवस्था पनि होइन। त्यतिखेरको पनि राजनीतिक इगो जसले जस्तो राखे पनि, तर हाम्रो ध्येय, नयाँ संविधानको ध्येय भनेको नेपालका जनता जो विकासको मूलधार, नीति निर्माणको मूलधारबाट सधैँ उपेक्षित भएर बाहिर छन्, तिनीहरूलाई भित्र ल्याउने हो। सबैको मेन थिम भनेको त्यो हो र उनीहरूको भनौँ न यो पहिचान, प्रतिनिधित्व, पहुँच जसको समष्टिगत प्रतिफलको रूपमा जनताको सामर्थ्य बढाउने कुरा हामीले सोचेका छौँ। अब हामीले हतार हतारमा राजनीतिक तैँले यसो गरिस्, तैँले यसो गरिस् भनेर झगडा गर्ने उयो, अनि यो चारवटा कुरो जुन अहिले भने त्यो चाहिँ उस्ता उस्तै हुने भयो भने त फेरि पनि हामी यो समस्या, यो व्यवस्थाबाट पनि जनता त चित्त बुझाउँदैन नि। त्यसकारण हो हामीले चुनाव गराउन चाँडो गराउनु पर्नेछ भनेदेखि अहिले अन्तरिम संविधानको अनुकूलतम सहमति गरेर पुरानो संरचनामा जाउँ, नयाँ संरचना चाहिँ जनताले खोट लाउने किसिमको नबनाऊ स्थानीय तहमा। किनभने सबै सरकार भनेको जनता, एउटा जनताको लागि स्थानीय सरकार हो होइन, सबै सेवा भनेको स्थानीय तहबाट जान्छ होइन। त्यसले गर्दा यो स्थानीय तहलाई चाहिँ अहिले जस्तो भनेको छ नि गाविस र नगरपालिका भनेको छ, ल नगरपालिकालाई एक थोक भनौँ, गाविस चाहिँ 1000 वा 1500 वा 2000 भोटदेखि 2000 जनसङ्ख्यादेखि गाविसलाई बरु 50,000 वा 25,000 वा 35,000को जनसङ्ख्यासम्म गाविसलाई राखौँ। बरु त्यो 35,000मा कर्मचारी बढी हुन्छ होला सेवा प्रवाह गर्ने, 2000मा कर्मचारी थोरै हुन्छ होला सेवा प्रवाह गर्ने, तर त्यहाँ पनि पोटेन्सियल कृषि, वन, जङ्गल, पानी सबै कुरा छ, त्यसलाई एक्सप्लोइट गर्ने, त्यसबाट प्रयोग गरेर जनताको सेवा सुविधा, राज्यको आम्दानी बढाउने कुरामा हामी सरकारले गृह कार्य गर्न सक्ने अवस्था छन्। त्यसले गर्दा त्यस्तो किसिमले चाहिँ व्यवस्थापन गर्दाखेरि अलिकति राम्रोसँग जान सकिन्छ भन्ने मात्रै हो। राजनीतिक पार्टीको आधारलाई मात्रै बनाएर लोकशासन गर्यो भनेदेखि त्यसले देशलाई पनि राज्यलाई पनि नराम्रो गर्ने अवस्था आइसकेको छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि।
ल, बोलाउनु भयो, धेरै धेरै।